नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल वैशाख 9 गते बिहिबार, चैत शुक्ल पक्षको दशमी तिथि, सन् 2021 अप्रिल 22 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोरोना संक्रमित भएर अस्पताल भर्ना हुने मध्ये करिब 90%लाई अक्सिजन आवश्यक, जरुरी नपरी घर बाहिर ननिस्कन सरकारको आग्रह।
देशका धेरै ठाउँमा बिहानैदेखि वर्षा, दिनभर मौसम बदली हुने, हावाहुरी र चट्याङको समेत सम्भावना रहेको मौसमविदको भनाई।
नेपाली वैज्ञानिकले विकास गरे 4 बालिका 15 जात राजपत्रमा प्रकाशित भएपछि आधिकारिकता पाउने।
भारतमा कोरोना संक्रमितको संख्या दैनिक 3 लाख नाग्यो। महाराष्ट्रमा आउँदो 18 गतेसम्म पुरै लकडाउन घोषणा।
र नेपाल त्रिदेशीय 2020 क्रिकेटको फाइनलमा आइपीएल क्रिकेटमा चेन्नई र हैदराबाद विजयी।
कायाकैरनमा अब खबरको सिलसिला। कोरोना संक्रमित भएर अस्पताल भर्ना हुने मध्ये करिब 90%लाई अक्सिजन आवश्यक पर्ने विज्ञले बताएका छन्। गएको वर्ष यो दर करिब 60% रहेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल कोभिड व्यवस्थापन समितिका संयोजक एवं वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर सन्त कुमार दासले बताउनुभयो। संक्रमण तीव्र फैलिरहेको छ, विस्तारको गति र अस्पतालको तयारी मिलेको छैन। उहाँले भन्नुभयो, तयारी अनुसार दोब्बर बिरामी पुगिरहेका छन्। कोरोनाको नयाँ भेरिएन्ट समेत देखिएकाले बिरामीलाई श्वास प्रश्वासको समस्या बढी देखिएको डाक्टरको भनाइ छ। पोहोरको दाँजोमा धेरै ठाउँमा अक्सिजन प्लान्ट राखिएको दावी गर्दै स्वास्थ्य मन्त्रालयले तत्काल अभाव नदेखिएको बताएको छ। देशभर गएको आइतबार 1091 जनामा कोरोना संक्रमण देखिएको थियो। 4 दिनपछि हिजो दोब्बर भन्दा बढी 2351 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये काठमाडौँ उपत्यकामा मात्र 1052 जना छन्। यो संख्या हिजो पुष्टि भएका संक्रमितको 44.74% हो। काठमाडौँमा 4 दिनअघि 326 जनामा संक्रमण देखिएको थियो भने हिजो यो 786 पुगेको छ। देशभर पछिल्लो 24 घण्टामा 9647 जनाको स्वाब परीक्षण गर्दा 2351 जना अर्थात् 24.37%मा संक्रमण देखिएको हो। संक्रमित हुने दर वैशाख 1मा 12.72% थियो। हरेक 4 दिनमा संक्रमित दोब्बर हुने गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यस्तै नेपालगञ्जमा परीक्षण गरिएका मध्ये 80%मा कोरोना देखिएको छ। त्यहाँ कोरोना संक्रमण नियन्त्रण बाहिर जाने खतरा बढेपछि एक हप्ताको लागि लकडाउन गरिएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमणको दर अत्यधिक बढिरहेको जनाउँदै अत्यन्त जरुरी नपरी घर बाहिर ननिस्कन अनुरोध गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हरेक 4 दिनमा संक्रमणको संख्या दोब्बर भइरहेको उल्लेख गर्दै संरचनाले धान्नै नसकिने गरी बिरामीको संख्या बढ्न सक्ने बताउनुभयो। उहाँले सभा, भेला, गोष्ठी, सेमिनार, जात्रा, बैठक नगर्न पनि अनुरोध गर्नुभएको छ।
यसैबीच कोरोना संक्रमणको जोखिम बढ्दै गए पनि स्वास्थ्य सावधानी बिनै सार्वजनिक गाडी निर्बाध सञ्चालनमा रहेका छन्। यात्रुको भिड उस्तै छ। यातायात व्यवसायीले पनि कोचाकोच हुने गरेरै यात्रु बोकिरहेका छन्। गाडी चढ्ने यात्रुलाई मास्क अनिवार्य गरिएको भए पनि कार्यान्वयन छैन, न गाडीमा सेनिटाइजर नै राख्न थालिएको छ। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने मंगलबारबाटै सार्वजनिक गाडीमा कडाई थालेको दावी गरेको छ। मन्त्री परिषदले अस्ति सोमबार गरेको निर्णयबारे प्रशासन कार्यालयमा मंगलबार सरकारवाला निकायबीच भएको छलफलमा अनिवार्य स्वास्थ्य मापदण्ड कायम गर्ने सहमति भएको थियो। यातायात व्यवसायी र मजदुर भने के के नियम पालना गर्नुपर्ने भन्ने बारे नै जानकार छैनन्। मन्त्री परिषदको निर्णय अनुसार लामा दूरीमा चल्ने सार्वजनिक गाडीमा बीच बाटोमा थप यात्रु चढाउन पाइने छैन। त्यसबाहेक सवार यात्रुहरूको विवरण जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीलाई उपलब्ध गराउनु पर्नेछ। त्यस्तै क्षमताभन्दा धेरै यात्रु राख्न नपाइने पनि सरकारले निर्णय गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार सार्वजनिक गाडीमा यात्रा गर्ने सबैलाई मास्क अनिवार्य गरिएको छ। मास्क नलगाउनेलाई गाडीमा चढ्न नदिने भनिएको छ। उहाँले भन्नुभयो, अलिक कठोर हिसाबले यी कुरामा अगाडि बढ्न सबै निकायलाई भनिसकेका छौं। यसको कार्यान्वयन कडाइका साथ गरिनेछ।
एमाले भित्रको तिक्तता उत्कर्षमा पुगिरहेको बेला हिजो प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच वार्ता भएको छ। काठमाडौँको एक 5 तरे होटलमा वार्ता भएको हो। वार्तामा दुवै नेताले आफ्नो कुरा राख्नुका साथै पार्टीमा मिलेर जानुपर्ने विषयमा छलफल भएको स्रोतले जनाएको छ। बैठकमा अरू ठोस सहमति भए नभएको बारे खुल्न बाँकी छ। छलफलपछि बाहिरिने क्रममा नेता नेपालले आफू पक्षका साथीहरूसँग छलफल गरेर मात्रै प्रतिक्रिया दिने बताउनु भएको थियो भने प्रधानमन्त्री केपी शर्मा ओलीले भने कुनै प्रतिक्रिया दिनु भएन।
यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बहुमत सुनिश्चित नभएकाले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न हच्कनु भएको छ। अविश्वास प्रस्ताव दर्ता भए जनता समाजवादी पार्टी जसपाले पनि पक्षमा निर्णय लिने भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने देउवालाई मनाउने प्रयास जारी राख्नु भएको छ। पार्टीभित्रै वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले समेत अविश्वास प्रस्ताव दर्ताका लागि देउवाले दबाब दिँदै आउनु भएको छ। तर देउवा जसपा तयार नभएसम्म संख्या नपुग्ने भन्दै मान्नु भएको छैन। जसपाका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्ष निशर्त प्रधानमन्त्री ओलीलाई हटाउन तयार भए पनि अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोको झुकाव प्रधानमन्त्री ओलीतिर बढ्दै गएको छ। मधेस र थारूहट आन्दोलनका क्रममा जेलमा रहेका आफ्नो पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र मुद्दा फिर्ताको माग कार्यान्वयन चरणमा पुगिसकेको भन्दै ठाकुर र महतो तत्काल वैकल्पिक सरकारको पक्षमा देखिनु भएको छैन। पार्टीभित्र पूर्व समाजवादी र पूर्व राजपा बीचको फरक धारका कारण जसपा वैकल्पिक सरकारको विषयमा अनिर्णित बनेको छ। यसले देउवालाई सकस बनाएको छ।
काठमाडौँ सहित देशका धेरैजसो ठाउँमा अहिले पानी परिरहेको छ। देशका विभिन्न ठाउँमा एकैछिन पानी पर्दै रोकिने र फेरि बादल लागेर पानी पर्ने क्रम चलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। स्थानीय र पश्चिमी वायुको प्रभावले आज दिनभर नै देशका धेरै ठाउँमा मौसम यस्तै रहने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अहिले सुदूरपश्चिम, कर्णाली, बागमती र गण्डकी प्रदेशमा अलि धेरै पानी परिरहेको छ। अरू प्रदेशमा भने बादल लागिरहेको र केही बेरमै पानी पर्ने सम्भावना रहेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। पश्चिमी वायुको प्रभाव बिस्तारै पूर्वतिर सरिरहेकाले पश्चिम र मध्य भागमा बेलुकीदेखि मौसम सुधार हुँदै जाने देखिए पनि पूर्वी क्षेत्रको मौसम भने आज सुधार हुने सम्भावना कम रहेको पनि उहाँले बताउनुभयो। आज देशका विभिन्न ठाउँमा चट्याङ र हावाहुरीको समेत सम्भावना रहेकाले विशेष सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। कायाकैरनमा दोस्रो खोप लगाउनेहरूका लागि तयार पारिएको कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोना संक्रमित भएर अस्पताल भर्ना हुने मध्ये करिब 90%लाई अक्सिजन आवश्यक, जरुरी नपरी घर बाहिर ननिस्कन सरकारको आग्रह, पार्टी एकता जोगाउन ओली र नेपाल सकारात्मक, देशका धेरै ठाउँमा बिहानैदेखि वर्षा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले कोभिड-19 विरुद्धको खोप ल्याउन बहुराष्ट्रिय कम्पनीसँग संवाद सुरु गरेको छ। भारतबाट खोप ल्याउन अग्रिम भुक्तानी दिइसके पनि खोप आउन ढिलाइ भएपछि अरू कम्पनीसँग संवाद थालिएको सरकारले जनाएको छ। तर कुनै कम्पनीबाट प्रतिबद्धता भने आइसकेको छैन। हामी खोप खरिद गर्न इच्छुक छौं, सहयोग गर्न भन्दै बहुराष्ट्रिय कम्पनीसँग संवाद सुरु भइसकेको छ। स्वास्थ्य मन्त्रालय परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले भन्नुभयो, खरिद गरिएको 10 लाख मात्रा कोभिसिल्ड खोप कहिलेसम्म दिने भनेर सिरमले अझै निर्धारित कार्यतालिका दिन सकेको छैन। कोभिड विरुद्धको अक्सफोर्ड अस्ट्राजेनेकाको AZD1222 खोपलाई सिरम इन्स्टिच्युट अफ इन्डियाले कोभिसिल्ड नाममा उत्पादन गरिरहेको छ। सिरमसँग 20 लाख मात्रा खोप नेपालले खरिद गरेकोमा अहिलेसम्म 10 लाख मात्रा आपूर्ति भएको छ। भारतले अनुदानमा दिएको 10 लाख मात्रा भारतबाटै खरिद गरिएको 10 लाख, भारतीय सेनाबाट सहयोग स्वरूप प्राप्त 1 लाख र कोभ्याक्स सुविधाको पहिलो चरण अन्तर्गत प्राप्त 3,48,000 गरी 24,48,000 मात्रा भित्रिएको छ। यस्तै चीनको Beijing Institute of Biological Product Company Limited BIP Sinopharm अन्तर्गत उत्पादित भेरोसेल 8 लाख मात्रा अनुदानमा प्राप्त भएको छ। अहिलेसम्म देशभर करिब 20 लाख जनाले पहिलो मात्राको खोप लगाइसकेका छन्। अब कोरोना खोपको दोस्रो डोज लगाइरहेकाहरूका लागि तयार पारिएको कोरोना क्याप्सुलको पालो।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो के नै हो।
नमस्कार, म कृष्णा ताम्राकार। कोरोनाको यो 25औं क्याप्सुल हो। आजको क्याप्सुलमा चारवटा डोजहरू छन्। आजका डोजहरू दोस्रो खोप लगाइरहेका र कारणवश पहिलो खोप लगाउन छुट्नेहरूको जानकारीका लागि तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य विभागको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतम। माघ 14 देखि फागुनको पहिलो सातासम्म पहिलो खोप लगाएका नागरिकलाई अहिले दोस्रो खोप दिइँदैछ। खोप लगाउनेहरूको लाइन अस्पतालदेखि बाहिरसम्मै देखिन्छ, तर पहिलो खोप लगाउने केही मानिस दोस्रो खोप लाउँ कि नलाउँ भन्ने दोधारमा देखिन्छन्। पहिलो खोप लगाएका नागरिकले दोस्रो खोप नलिँदा के होला? कोरोना क्याप्सुलको आजको पहिलो डोज यसै विषयमा।
यो खोप अनिवार्य रूपमा पहिलो मात्रा लिएकाले अनिवार्य रूपमा दोस्रो मात्रा लिनुपर्छ। उहाँहरूले त्यहाँ खोप केन्द्रमा तुरुन्तै सम्पर्क गर्नु पर्यो र त्यो समन्वय गरेर लगाउनु पर्यो।
पहिलो खोप लगाउँदा कतिपय मानिसलाई ज्वरो आयो, शरीर पोल्यो, टाउको दुख्यो र कतिले त औषधि खानु पर्यो। खोप लगाएको पाखुरा गल्ने र पोल्ने समस्या खोप लगाउने सबैले सहे। पहिलो खोप लगाउँदा यस्ता समस्या भोगेका मानिसले दोस्रो खोप के लाउने भनेको सुनिन्छ। उनीहरूले के गर्ने? सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
होइन, सामान्य असरहरूको बारेमा उहाँहरू जानकारै हुनुहुन्छ, किनभने पहिलो मात्रा लिइसक्नु भएको छ। त्यो असर देखियो भनेर डराइरहन पर्दैन, किनभने फेरि यो कोभिडको दोस्रो वेभ आइराखेको छ। यो खोपले जोगाउने काम गर्ने हो र जटिलता हुनबाट जोगाउने हो। त्यस कारणले सामान्य शरीर दुख्छ वा टाउको दुख्छ भनेर खोप लिन्न भन्नु आफैलाई जटिलतामा र आफैले आफैलाई खतरामा राख्नु हो भन्ने बुझ्नुपर्छ।
माघमा पहिलो खोप लगाउन खोज्दा खोज्दै पनि अग्रपंक्तिमा बसेर काम गर्ने कतिपय मानिस खोपबाट वञ्चित भए। त्यो बेला पहिलो खोप लगाउन नपाउनेहरूले अहिले खोप लगाउन पाउँछन् कि? उनीहरूका लागि छुट्टै व्यवस्था छ। कोरोना क्याप्सुलको तेस्रो डोज यसै विषयमा।
यदि हामीले आह्वान गरेर पनि त्यो प्राथमिकतामा परेर पनि नलगाउनु भएकाहरूले अब हामीले आह्वान गर्दाखेरि लगाउनु पर्ने हुन्छ, आफ्नो पालो कुर्नुपर्छ। हामीले खोप प्राप्त गरिसकेपछि पुनः आह्वान गर्छौँ। खोपको उपलब्धता भएपछि आह्वान गर्ने हो। हामी सम्पर्कमा छौँ, प्रयास गरिराखेका छौँ र खोप प्राप्त भइसकेपछि हामी पुनः आह्वान गर्छौँ, सूचना निकाल्छौँ, सार्वजनिक सूचनाहरू सञ्चार माध्यमहरूमा दिन्छौँ।
खोप लगाउन तोकिएका अस्पतालहरूमा देखिने लामो लाइन र खोप लगाउन छुटेकाहरूको छटपटी बीच अहिले पनि धेरैको मनमा एउटा प्रश्न छ। त्यो प्रश्न हो, खोप लगाएपछि कोरोना लाग्दैन भनेर ढुक्क हुन सकिएला? यसै विषयमा सुनौ कोरोना क्याप्सुलको अन्तिम तथा चौथो डोज।
खोप लगाउँदैमा ढुक्क हुने स्थिति हुँदैन। यसले जटिलताबाट र सङ्क्रमण फैलिनबाट कम गर्ने हो। त्यसकारणले 100% जोगिए भनेर सोच्नु हुँदैन। खोप लगाइसकेपछि पनि पहिलो मात्रा वा दोस्रो मात्रा लगाइसकेपछि पनि मास्क लगाउने, दूरी कायम गर्ने र हातको सरसफाइ गर्ने यी कामलाई छोड्नु हुँदैन। अनिवार्य रूपमा अवलम्बन गर्नुपर्छ। भिडभाडमा जान हुँदैन।
आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई धन्यवाद।
बाढी पहिरो खेपियो आधी हुरी
कोरोना महामारीको जोखिम यो साता ह्वात्तै बढेको छ। त्यसैले खोप लगाए पनि नलगाए पनि मास्क लगाउन, बोलीचाली र भेटघाटमा भौतिक दूरी कायम गर्न र साबुन पानीले हात धुन नबिर्सनुहोला। लौ त, कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो कृष्णा ताम्राकार। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार, काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाल कृषि अनुसन्धान परिषद नार्कका वैज्ञानिकहरूले 4 बालीका थप 15 जात आविष्कार र 10 बालीका 21 जात पञ्जीकरण गरेका छन्। गहुँका 10, फापर र गोलभेडाका 2-2 तथा मकैको एउटा नयाँ जात उन्मोचन गरिएको हो। पञ्जीकरण गरिएकोमा धानका 6, अलैँचीका 5, उखुका 3 र कोदो, लट्टे, चिनो, कागुनो, रायो, सिमी तथा घिउसिमीको एक एक जात छन्। उन्मोचन र पञ्जीकरण गरिएका नयाँ जातहरूलाई राष्ट्रिय बिउ बिजन समितिले अनुमोदन गरिसकेको छ। कृषि सचिव योगेन्द्र कुमार कार्कीको अध्यक्षतामा बसेको समितिको 58औं बैठकले विभिन्न बालीका नयाँ जातहरूलाई अनुमोदन गरेको हो। यसबारे अब कृषि तथा पशुपक्षी विकास मन्त्रालयले राजपत्रमा प्रकाशित गर्नेछ। त्यसपछि मात्रै बिउले आधिकारिकता पाउने मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरेले बताउनुभयो। नार्कले प्राविधिक कुराहरू हेर्छ। वैज्ञानिकहरूले विभिन्न बालीहरूको अध्ययन गरिरहेका हुन्छन्। पछिल्लो पटक नार्कले नै 15 जात आविष्कार र 21 जात पञ्जीकरण गरेको छ। घिमिरेले भन्नुभयो, व्यवस्थापकीय पक्ष हेर्ने राष्ट्रिय बिउ बिजन समितिले यी नयाँ जात अनुमोदन गरेको छ। अब मन्त्रालयले राजपत्रमा प्रकाशित गरेपछि बिउले आधिकारिकता पाउँछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अबदेखि आफैले नगद दिएर घुस माग्नेलाई रङ्गे हात पक्राउ गर्न र भ्रष्टाचार मुद्दा चलाउन नपाउने भएको छ। सर्वोच्च अदालतले संविधान र ऐनसँग बाजिएको भन्दै सार्वजनिक पदमा रहेका व्यक्तिलाई रङ्गे हात पक्राउ गर्न पाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावलीको नियम 30 को प्रावधान खारेज गरेको हो। सर्वोच्चको संवैधानिक इजलासको यो फैसलापछि अख्तियारको नियमित कारबाहीको ठूलो हिस्सामा बन्देज लागेको छ। अख्तियारले दायर गर्ने कुल मुद्दाको आधाभन्दा बढी हिस्सा रङ्गे हात घुसको कारबाही सम्बन्धी थिए।
मेरो पनि भन्नु छ।
सरकारले कोरोना संक्रमण दर बढ्दै गएकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन गरेको अपिलबारे इन्दिरा ढकाल लेख्नुहुन्छ, सरकारले गरेको आग्रहलाई सबैले पालना गरौं। स्वास्थ्य चेतनाको अभावसँगै र मापदण्डको पालनामा पनि लापरवाही गरेको देखिएको छ। अनि आग्रह गर्ने निकायबाटै स्वास्थ्य मापदण्डको उल्लङ्घन हुनु हुँदैन। घर बाहिर ननिस्की गुजारा नटर्ने नागरिकका बाध्यतातर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ। घनश्याम डाँगीको विचार छ, भारतमा कोरोना संक्रमित दिनानुदिन बढ्दै गएका छन्। नेपाल यसै पनि जोखिममा छ। अनि नेपालमा पनि संक्रमण दर बढ्दै गएको अवस्थामा हामी सबैले सरकारले तोकेका स्वास्थ्य मापदण्ड पालना गर्न आवश्यक छ। मिलेसम्म नेपाल भारत सीमानाका बन्द गरौं। मिल्दै नमिल्ने अवस्थामा प्रभावकारी जाँचको व्यवस्था गरियोस्। नेपालगञ्जमा एक हप्ता लकडाउन भएको खबरमा सुशीला सिलवाल लेख्नुहुन्छ, लकडाउन गर्नु मात्रै समस्याको समाधान होइन। सकेसम्म स्वास्थ्य मापदण्ड अनुसार नियमहरूको पालना गरी आफू जोगियौं, अरूलाई पनि जोगाउँ। अनि फरक प्रसङ्ग, माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ताबारे निर्णय गर्ने अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको खबरमा बसन्त तमुको प्रतिक्रिया छ, यो बेलामा त बेरोजगार, गरिबी न्यूनीकरण, महामारीबाट नागरिकलाई जोगाउने पहिलो प्राथमिकता हुनुपर्ने हो, तर नेता र नेतृत्वको ध्यान सत्ता स्वार्थमा मात्रै अल्झियो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। अब विदेशको खबर। भारतमा गएको 24 घण्टामा 3 लाख भन्दा धेरैले कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा भारतमा 3,15,728 जनामा संक्रमण पुष्टि भएको हो। यो विश्वमै अहिलेसम्मकै सबैभन्दा धेरै हो। यस्तै यही अवधिमा त्यहाँ कोरोनाका कारण 2102 जनाको ज्यान गएको छ। कोरोना भाइरसको संक्रमण बढेपछि भारतको महाराष्ट्रमा पुरै लकडाउन घोषणा गरिएको छ। महाराष्ट्रमा गएको 24 घण्टामा 67,000 भन्दा धेरै संक्रमित थपिएका छन्। यस्तै 568 जनाको ज्यान गएको छ। त्यहाँ लकडाउन आउँदो मे 1 तारिक अर्थात् 18 गतेसम्म रहने खबरमा उल्लेख छ। त्यहाँ विवाह उत्सवमा अब मात्र 25 जनालाई सहभागी हुन भनिएको छ। यस्तै सार्वजनिक बसमा 50% मात्रै यात्रुलाई चढाउन भनिएको छ। सरकारी कार्यालयमा 15% मात्रै कर्मचारी रहनेछन् भने लोकल रेलमा कामका लागि मात्रै यात्रा गर्न भनिएको छ। भारतको महाराष्ट्रमा हिजो अक्सिजन नपाएर 22 जना बिरामीको ज्यान गएको थियो।
अब खेल खबर। नेपाल त्रिदेशीय 2020 क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। हिजो नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरीमा सकिएपछि नेपाल फाइनलमा प्रवेश गरेको हो। वर्षाले पटक पटक प्रभावित बनेको नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरी भएसँगै नेपाल एक खेल अगावै फाइनल पुगेको हो। नेपालसँगै नेदरल्यान्ड्स पनि फाइनलमा पुगेको छ। खेलकै अर्को प्रसङ्गमा इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा चेन्नई सुपर किङ्सले कोलकाता नाइट राइडर्सलाई 18 रनले पराजित गरेको छ। जितसँगै चेन्नई लिगको शीर्ष स्थानमा उक्लिएको छ। यस्तै अर्को खेलमा सनराइजर्स हैदराबादले पन्जाब किङ्सलाई 9 विकेटले हराएको छ। अब केही खबर संक्षेपमा। PCR जाँचको नक्कली प्रमाण बोकेर विभिन्न गन्तव्य जान लागेका 172 यात्रुलाई प्रहरीले हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ गरेको छ।
निर्वाचन आयोगले राष्ट्रिय सभातर्फ रिक्त एक सदस्यको पदमा जेठको दोस्रो हप्ता उपनिर्वाचन गर्न सरकारलाई अनौपचारिक प्रस्ताव गरेको छ। आयोगले सरकारसँगको अनौपचारिक छलफलका क्रममा जेठ दोस्रो हप्ता राष्ट्रिय सभातर्फको रिक्त पदका लागि उपनिर्वाचन गर्न प्रस्ताव गरेको हो।
र पाकिस्तानको क्वेटा सहरमा रहेको एक होटलमा आक्रमण हुँदा 4 जनाको ज्यान गएको छ, 11 जना घाइते भएका छन्। कायाकैरनमा अब पालो आयो उखानको।
दिन र मन सधैँ एउटै हुँदैन।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोना संक्रमित भएर अस्पताल भर्ना हुने मध्ये करिब 90%लाई अक्सिजन आवश्यक, जरुरी नपरी घर बाहिर ननिस्कन सरकारको आग्रह।
देशका धेरै ठाउँमा बिहानैदेखि वर्षा, दिनभर मौसम बदली हुने, हावाहुरी र चट्याङको समेत सम्भावना रहेको मौसमविदको भनाई।
नेपाली वैज्ञानिकले विकास गरे 4 बालिका 15 जात राजपत्रमा प्रकाशित भएपछि आधिकारिकता पाउने।
भारतमा कोरोना संक्रमितको संख्या दैनिक 3 लाख नाग्यो। महाराष्ट्रमा आउँदो 18 गतेसम्म पुरै लकडाउन घोषणा।
र नेपाल त्रिदेशीय 20-20 क्रिकेटको फाइनलमा आइपीएल क्रिकेटमा चेन्नई र हैदराबाद विजयी।
अब कार्टुन लिएका छौँ। चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको, भेट नहुँदा आँखा चिम्लेर एकअर्काको उछित्तो काटेर गाली गर्ने, भेट हुँदा चाहिँ अँगालो नै मारेर चाटाचाट गरौँला झैँ गर्ने। ओली र नेपाललाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ ओली र नेपालको झ्याप्पै भेट भएको छ, उनीहरूले गर्लम्म अँगालो मारेका छन्। अनि नजिकै रहेको एकजना मान्छे भन्दैछन्, सहमति र सहकार्य गर्दा चाहिँ छुट्टिएको बेला बेसरी गाली गर्न मिल्ने गरी गर्नुहोस् है हजुर, नत्र दुःख पाइएला। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमण बढ्दै गएकाले सकेसम्म घर बाहिर ननिस्कौँ, निस्कने बेला मास्क लगाउन नबिर्सौँ। नमस्कार।